नमस्कार दर्शकवृन्द, अहिले हामी थापाथली राम मन्दिरमा छौँ, जहाँ लामो समयदेखि लघुबित्त पीडितहरू बसिरहनु भएको छ, यहाँ आश्रित भएर बसिरहनु भएको छ। सरकारले लघुबित्त पीडितसँग 5 बुँदे सहमति गर्यो भनेर केही लघुबित्त पीडितहरू घर फर्किएका छन् भने त्यो 5 बुँदे सहमति लघुबित्त पीडितहरूको निमित्त नभएको भन्दै केही लघुबित्त पीडितहरू अझै पनि काठमाडौँको विभिन्न सडकहरूमा धरना कार्यक्रम गरिरहेका छन् भन्ने बेलुकाको लागि चाहिँ आश्रित स्थान यो थापाथली राम मन्दिरमा यसरी बसिरहेका छन्। सरकारले लघुबित्त पीडितहरूको मागहरूलाई चाहिँ सम्बोधन गरिसकेको अवस्थामा यहाँहरू फेरि यसरी किन बसिरहनु भएको छ?
वास्तवमा चाहिँ लघुबित्त पीडित जो छ, जो चाहिँ एकदम मतलब लघुवित्तद्वारा चाहिँ चरम शोषणमा परेका पीडितहरूको चाहिँ माग चाहिँ सम्बोधन भएको छैन। र त्यो जो अस्ति चाहिँ जो माइतीघर मण्डलामा जो 5 बुँदे जो के अरे सहमति गरियो अथवा 5 बुँदामाथि चाहिँ अब सरकारसँग चाहिँ एउटा सम्झौता भयो, त्यो भनेको लघुबित्त पीडितहरूको लागि घातक सम्झौता भएको छ। त्यहाँ
कस्तो सम्झौता भएको छ?
त्यसमा के भएको छ भन्नुहुन्छ भने अब कालो सूचीहरू धितो लिलामको पुनरावलोकन गर्ने भन्ने कुरा भएको छ। हामीले चाहिँ कालो सूची धितो लिलाम भनेको त्यो कालो सूची चाहिँ हटाउने र धितो लिलामहरू फुकुवा गर्ने भन्ने चाहिँ हाम्रो माग हो, होइन। अनि त्यसपछि गएर अन्यायपूर्ण ऋण जो छ अन्यायपूर्ण ऋणलाई चाहिँ मिना गर्ने र त्यसपछि गएर जो हामीले तिरिसकेको ऋण छ नि त्यसलाई चाहिँ त के अरे मिना गर्नु पर्यो नि सरकारले। त्यसपछि गएर अर्को कुरा के छ भन्दाखेरि लघुबित्त संस्थाहरू चाहिँ खारेज हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। हामीले चाहिँ 14 बुँदे चाहिँ माग हामीले अर्थ मन्त्रालयमा चाहिँ हामीले चाहिँ त्यो पेस गरिसकेका छौँ। र चाहिँ अस्ति जो बसेको टोली हो त्यसले चाहिँ 5 बुँदेमा सहमति गरेर ऊ गयो र हाम्रो चाहिँ आन्दोलन जारी छ, निरन्तर चाहिँ हामी चाहिँ त्यो माइतीघर मण्डलामा बसेका छौँ। त्यहाँ धरना कार्यक्रम हाम्रो चाहिँ जारी नै छ र हाम्रो चाहिँ अब चाहिँ हामी केही एक दुई दिन पछाडि चाहिँ दुई चार दिन पछाडि चाहिँ हामी चाहिँ अब भव्य ठुलै आन्दोलन चाहिँ गर्ने भन्ने चाहिँ हाम्रो कुराकानी भइरहेछ।
सरकारसँग भएको 5 बुँदे सहमतिसँग सहमति नजनाएर यहाँ बस्नुहुने त्यस्ता कति पीडितहरू छन्?
अब त्यस्तो यस्तो छ तपाईँको, अब केही कुराहरू चाहिँ भरम पारिएको छ, होइन, भरम चाहिँ पारिएको छ। यहाँ चाहिँ हाम्रो चाहिँ 5 बुँदे सहमति चाहिँ भयो, लघुबित्त पीडितहरूको चाहिँ समस्या समाधान भयो भन्ने विषय किसिमबाट चाहिँ एउटा भरम त्यस्तो खालको चाहिँ भरम पारिएको छ। तर विशेष के हो त भन्नुहुन्छ भने हामी जति लघुबित्त पीडितहरू जति छौँ त्यो लघुबित्त पीडितहरूको विषयमा अथवा उहाँहरूको चाहिँ समस्याको विषयमा त्यहाँ समाधानै भएको छैन क्या।
त्यो सरकारसँग 5 बुँदे सहमति गर्ने लघुबित्त पीडितहरू ती साँच्चीकै पीडित होइनन्।
अब यस्तो छ, अब पीडित त त्यहाँ पनि पीडित छन्, त्यहाँ छैनन् भन्ने कुरा होइन, तर चाहिँ उहाँ कमान गर्ने मान्छेले गलत कमान गरिरहेको छ के। जस्तै माथि चाहिँ जस्तै अब तपाईँको प्रतिवेदन जो 2 वर्षदेखिबाट प्रतिवेदनका कुराहरू गरे यिनीहरूले, होइन, त्यो प्रतिवेदन भनेको कस्तो खालको प्रतिवेदन छ भन्नुहुन्छ भने अब लघुबित्त पीडितलाई चाहिँ लघुबित्त संस्थाहरूलाई चाहिँ गलत हो भन्दै गर्ने, गलत चाहिँ यिनीहरूले गरिरहेछ भन्दै गर्ने, तर चाहिँ लघुबित्त संस्थाहरूलाई कारवाही नगर्ने। त्यसपछि गएर हामी जो पीडित छ पीडितलाई ऋण नतिरे बापत चाहिँ हामीलाई अपराधीकरण गर्दै जाने र त्यहाँबाट सरकार चाहिँ उम्किने खालको त्यस्तो खालको चाहिँ त्यहाँ भएको छ। त्यो भएको कारणले के हो त भन्नुहुन्छ भने हामीले अन्यायपूर्ण ऋण चाहिँ हामीले तिर्दैनौँ भनेको, ऋण चाहिँ तिर्ने, तर चाहिँ हामीबाट त्यो हिसाब किताब छ नि त, हामीबाट त ओभर लगिरहेछ। उसले त तपाईँको कमसेकम तपाईँको अब भनौँ 16बाट 24 हुँदै 40%सम्मलाई चाहिँ लिएको रेकर्डहरू छ, प्रमाणहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि त्यसको चाहिँ हिसाब किताब चाहिँ गर्नु पर्यो, सरकारले त्यसको चाहिँ हिसाब किताब गराउनु पर्यो र अन्यायपूर्ण चाहिँ ऋण मिना गराउनु पर्यो भन्ने चाहिँ हाम्रो माग हो कि।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, केही लघुबित्त पीडितहरू घर फर्किएका छन् भने केही लघुबित्त पीडितहरू अझै पनि काठमाडौँमा यसरी बसिरहेका छन्। सरकारले यो लघुबित्त पीडित विषयमा साँच्चीकै राम्रोसँग छानबिन गर्नुपर्ने देखिएको छ। किनभने सरकारले लघुबित्त पीडितहरूसँग 5 बुँदे सहमति गरिसकेको छ, तर त्यो सहमति साँच्चीकै लघुबित्त पीडितको पक्षमा नभएको यहाँ अझै बसिरहेका लघुबित्त पीडितहरूको गुनासो रहेको छ भन्दै क्यामेरामा रमेश बोहराको साथमा म राजेन्द्र चौलागाई बिदा हुन्छु। नमस्कार।